नेपालका दुई ठूला पार्टीहरू, उनीहरूको हैसियत नेपालको राजनीतिलाई तरङ्गित गर्ने हैसियत मात्रै होइन, ती दुईटा पार्टीको एकताले संसारलाई तरङ्गित गरेको थियो। संसारको अगाडि पहिलो उदाहरण निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर त्यो पनि झनै दुई तिहाईका साथ सरकार बनाउने ठाउँमा पुगेको यो पार्टी, यसको गौरव र गरिमा झन बढ्दै जानेछ। जनताले हामीले समृद्धि प्राप्त गर्नेछौँ। हाम्रो देशको इज्जत प्रतिष्ठा सगरमाथा जत्तिकै अग्लो हुनेछ। सारा संसारका मानिसहरू हाम्रो देशको नयाँ विशेषतामा निर्माण भएको समाजवाद हेर्न आउनेछन् र हामी पनि ज्यादै खुसी हुनेछौँ भन्ने अवस्था सिर्जना भइरहेका बेला पार्टी विभाजन भएको छ। यी दुईटा पार्टीलाई एकताबद्ध गर्नको निम्ति हामीले 13 वर्षसम्म लगातार मेहनत गर्न पर्यो, तर विभाजन 3 वर्ष पनि नभइकन भइदियो। निर्माणको निम्ति कति ठुलो समय लाग्दो रहेछ यसबाट थाहा हुन्छ र बिगार्नको निम्ति कति कति थोरै समय लाग्दो रहेछ त्यो पनि थाहा छ। हामी सबैले बुझ्नुपर्ने विषय यो छ कि सधैँभरि जुटेर हुन्छ, ध्वंस फुटेर हुन्छ। बम ल्याएर पड्काइदियो भने सारा ध्वंस हुन्छ, त्यसमा जति शक्ति त्यस बेला अरू कसैसित पनि हुँदैन। तर निर्माणको निम्ति हजारौं लाखौं करोडौं जनताहरू जुट्नुपर्छ। त्यसो भएर जुट्नुभन्दा ठुलो निर्माणको शक्ति अर्को हुन सक्दैन। के हाम्रो पार्टीका नेताहरूले यो बुझ्नु भएको थिएन? बुझ्दा बुझ्दै पनि यो सबै किन गरिरहनु भएको छ? यसको निम्ति हामीले घोत्तिनुपर्छ, बुझ्नुपर्छ र हामीले जान्दै जान्नु भएन, नजानेर यसो गर्नु भएको छ भनेर भन्न सक्दैनौँ। किनभने अहिले दुईटा समूह निर्माण भएका छन्, एउटा केपी ओलीको नेतृत्वमा र अर्को प्रचण्डको नेतृत्वमा। यो दुईटा समूहका नेताहरू नेकपाका दुई अध्यक्षहरू हुनुहुन्थ्यो। आज उहाँहरू त्यो दुईटा पार्टीका दुईटा समूहका नेता हुनुभएको छ। उहाँ जतिको जिम्मेवार हामीले अरूलाई मान्न हुँदैन। एकजना देशको सरकार प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, अर्को त्यो सरकार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको नेता अध्यक्ष हुनुहुन्छ र अहिले उहाँहरूले पार्टीलाई चिराचिरा पार्न खोज्नुभएको छ। जनताको आशा निराशामा परिणत भएको छ। पार्टी कार्यकर्ताहरू निराशामा डुबेका छन्, चारैतिर वितृष्णा उत्पन्न भएको छ र एक थरी निर्वाचनमा हामी गएर बहुमत ल्याएरै छोड्छौँ भनेर भन्नुभएको छ। अर्को थरी निर्वाचन हुनै दिन्नौँ, त्यसको निम्ति प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ र 2 वर्षपछि मात्रै चुनाव हुनुपर्छ भनेर लाग्नु भएको छ। तर 2 वर्षपछि हुने निर्वाचनमा पनि हामीले नै बहुमत प्राप्त गर्छौँ भनेर भन्नुभएको छ। दुवै थरीले भर्खरै वैशाख 17 र 27 गते चुनाव हुने हो भने पनि हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने प्रधानमन्त्री अध्यक्षको समूह, 2 वर्षपछि निर्वाचन भयो भने हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने अर्को कमरेड प्रचण्डको समूह। मैले तपाईहरूलाई थोरै हिसाब किताब बताउन चाहन्छु। गएको निर्वाचनमा एउटा ठुलो लहर आएको थियो हाम्रो पार्टीको पक्षमा।
जनतामा लहर आएको थियो, तर हामी पार्टी एकता नगरिकन चुनावमा गएका थियौँ। दुईटा पार्टी मिलेर गएको चुनावबाट हामीले प्राप्त गरेको मत जम्मा 43 लाख हो। नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 30 लाख हो। अब अहिलेसम्म 5-7 लाख मतदाता सङ्ख्या बढे पनि होला, तर बढ्ने जो सरदर रेसियो हुन्छ त्यो बराबरै हुन्छ, जस्तो पहिले थियो त्यस्तै हुने हो। यसमा पनि पार्टीलाई नचिनेका तर यसपटक त यही पार्टीले सरकार बनाउने भयो भनेर खुसी भएर सामेल भएका लहरमा एउटा वेबमा सामेल हुनेहरू उनीहरूको तर्फबाट एउटा पनि भोट पाउने छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौँ, तर दोस्रो म बाँचिरहेकै अवस्थामा फेरि फुटेर चाहिँ गएको छ। फुट्ने कुरा निश्चित जस्तो देखिन्छ। मैले सोचेँ मेरो अभिभार अब के? धेरै साथीहरू लाग्नु भएको छ। प्रधानमन्त्रीले विभिन्न ठाउँमा भन्नुभयो कि धेरै साथीहरू लाग्नु भएको छ, तर जबसम्म म र प्रचण्ड तयार भएनौँ तबसम्म यो पार्टी त एकताबद्ध हुन सकेन। त्यस भएर एकताको जसलाई जान्छ भन्दाखेरि हामीहरूलाई जान्छ, तर हामी बाहिर देखिँदाखेरि कहाँ तर भित्रबाट त अरू कोही छन्, धेरै धेरै साथीहरू छन्। अनि मलाई भेटेको बेला उहाँले भन्नुभयो यो पार्टी एकता गराउने तपाईँ नै हो, तर अब के गर्ने, अध्यक्ष भएको नाताले मेरो नाम छ, अध्यक्ष भएको नाताले प्रचण्डको नाम छ भन्नुभयो। यो यथार्थ हो। र हामी भित्रभित्रै भित्रभित्रै धेरै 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 कोसिस गर्दै गर्दै आयौँ। र अब मेरो जिम्मेवारी यस बेला के हुन्छ, म बाँच्दासम्म फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र मेरै जीवनमा समाजवादको सानो बिरुवा भए पनि लगाउने, त्यति भयो भने मेरो शान्तिपूर्वक सास बन्द गर्ने अवस्थामा म चाहिँ एकदम रमाउने छु भनेर मैले ठानेको छु। मैले जुन अभियान सुरु गर्नको निम्ति म 5 गते उभिएँ। पुस 5 गतेदेखि पार्टी विभाजन सुरु भयो, गोलबन्द सुरु भयो। मेरो घरमा कहिले 50 जना, कहिले 25 जना, कहिले 10 जना, कहिले एक एकजना, दुवैतर्फ, एउटाको हेडक्वार्टर उत्तरतिर छ, अर्कोको हेडक्वार्टर दक्षिणतिर छ। उत्तरतिरको हेडक्वार्टरबाट पनि निर्देशित व्यक्तिहरू आउँछन्, मलाई फकाउँछन्, अनि म नफकिएपछि गाली गर्छन्, झगडा गर्छन् अनि जान्छन्। दक्षिणतिरबाट पनि आउँछन्, दक्षिणतिरबाट आउँदा पूर्व माओवादीपट्टि आउँदैनन्। माले हुँदाखेरि मसित सँगै भएका साथीहरूको झुन्ड आउँछ र उसले पनि त्यसै गर्छ। उत्तरतिरबाट चाहिँ आउनेले के भन्छ, जनताको बहुदलीय जनवाद यता छ, तपाईँ त्यता किन जानुहुन्छ भनेर भन्छ। अनि उताकोले आएर के भन्छ भने म बिचमा छु, मैले यो निर्णय गरिरहेका छैन भन्दा पनि उहाँहरूले भन्नुहुन्छ तपाईँ यत्रो अत्याचार गर्ने तपाईँको जीवनमा केपी ओलीलाई नै फेरि बोकेर हिँडिराख्नु भएको छ, हामीतिर नआउनुको अर्थ त केपी ओलीतिर जानुभयो भन्ने आरोप लगाउनु भयो। मैले भने अर्को तेस्रो पनि बाटो छ हिँड्ने। संसारमा जम्मा दुईटा बाटा मात्रै छैनन्, कि उत्तरतिर जाने कि दक्षिणतिर जाने मात्रै होइन, पूर्व पनि जाने पश्चिमतिर जाने पनि बाटा छन्। त्यसो म पूर्व पश्चिम उत्तर दक्षिण कतै नगरेर अहिले बिचमा उभिएको छु र म फेरि यो पार्टीलाई एकताबद्ध गर्ने एउटा अभियान मैले सुरु गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ, म सफल हुन्छु, हामी सबै सफल हुनेछौँ, नेपाली जनता सफल हुनेछन् र संसारको अगाडि हामीले जुन एउटा सन्देश दिएका थियौँ शान्तिपूर्ण र वैधानिक बाटोबाट 200 वर्षको राजतन्त्रलाई समाप्त गर्न सकिने त्यो र निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर समाजवाद निर्माण गर्न सक्ने त्यस्तो किसिमको बाटो नेपालमा खनिँदैछ भनेर भनेको थियो। त्यो बाटोलाई ध्वस्त तपाईँले गर्नुभएको छ। म फेरि त्यो बाटोमा पिच गराएर राम्रोसँग हेर्न सक्ने त्यस्तो समाजवादको बाटो म निर्माण गर्छु, त्यो बाटोमा अगाडि बढ्छु। सकिएछ भने फेरि पार्टी एकीकरण गराइएला, सकिएन भने पनि यो निर्वाह शक्तिलाई छिन्न भिन्न पार्नेको पक्षमा जनतालाई हामीले आह्वान गर्नेछौँ। मैले यसो सोचेँ, मेरो प्रयत्नले मात्र यो काम हुन सक्दैन। त्यस भएर मसित सँगै भएका साथीहरूलाई म बोलाउँछु। मलाई साथ दिने साथीहरूलाई मैले बोलाएँ। 4 दिन 5 दिन रहनुभयो। छैटौँ दिनमा उहाँहरूले पीठ फर्काएर जानुभयो, कोही उत्तरतिर जानुभयो, कोही दक्षिणतिर लाग्नुभयो। र एउटा मात्रै केन्द्रीय कमिटीको सदस्य हरि पराजुली उहाँले भन्नुभयो, अब यसपटक मैले यो निर्णय गरेँ, वामदेव सफल भए म पनि सफल, वामदेव असफल म पनि असफल, यो बिचमा मर्नै परेछ भने सँगै मर्ने सङ्कल्प गरेर तपाईँको साथमा छु भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले एउटा साथी चाहिँ पाएको छु केन्द्रीय कमिटीको। र मलाई के विश्वास छ भने सर्वोच्चमा परेको मुद्दा फैसला हुँदा, त्यो फैसला हुँदा बित्तिकै कमरेड केपी ओलीको समूहबाट पनि धेरै साथीहरू आउनुहुनेछ मिसिन, र प्रचण्डको नेतृत्वमा भएका साथीहरू पनि हाम्रो यो अभियानमा मिसिन आउनुहुनेछ। न धेरै साथीहरूले भन्नुभएको छ सर्वोच्च अदालतको निर्णय पर्खिदिनुहोस्, हाम्रो निम्ति, मेरो निम्ति सर्वोच्च अदालतको निर्णय के हुन्छ म त्यसपछि आउँछु तपाईँसित भन्नुभएको छ र मैले विश्वास गरेको छु। अब मैले भित्री कुरा चाहिँ के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पङ्क्ति एकताको पक्षमा छ, यो गर्नै हुने थिएन भनेर भन्ने पक्षमा छ। र केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। त्यस्तो अवस्थामा यो पार्टी विभाजन भएको छ र मलाई एकता गर्ने एउटा सफल व्यक्तिको रूपमा हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ, हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। आज मेरो साथमा एकजना साथी हुनुहुन्छ, तर मैले कम्युनिस्ट पार्टीको बिउ छर्दै छर्दै हिँडेका ठाउँबाट यहाँ धेरै धेरै कमरेडहरू चाहिँ आउनुभएको छ र उहाँहरू अब उठ्नुहुन्छ र नेतृत्वमा जानुहुन्छ र आज जसले फुटाउनको निम्ति मद्दत गरिराख्नु भएको छ, भोलि जुटाउनेको निम्ति नयाँ व्यक्तिहरू नेतृत्वमा आउनेछन् र अब यो पार्टी कहिले नढल्ने पनि अगाडि बढ्छ। मैले त्यो विश्वास बोकेर चाहिँ म तपाईँहरूको अगाडि आएको छु। आज हामीले उद्घाटन गऱ्यौँ यो अभियानको। कतिले भने यो अभियान भने पनि बिचमा निर्णय गर्न सक्नु भएन वामदेवले। भन्छन् वामदेवले त एक मिनटमा निर्णय गर्छ, तर यसपटक त वामदेवले निर्णय नै गर्न सकेनन्, सही के हो गलत के हो भनेर छुट्याउनै सकेनन्। त्यस भएर अहिले वामदेव लेखेका छन्, त्यो छुट्याउन नसकेका हुनाले उहाँ तल झर्नु भएको छ, उहाँको क्रेज चाहिँ घट्न थालेछ, लोकप्रियता घट्न थालेछ। र त्यस भएर ठुलो धेरै भिड जम्मा गर्ने अनि एकातिर जाने। त्यसमा पनि एक थरीले के प्रचार गरिरहेका छन् भने यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेक अरू कोही पनि छैन र वामदेवलाई फसाउन सजिलै छ, अनेक पटक फसाउन सक्नु भएको छ उहाँले, फेरि पनि फसाइदिनुहुन्छ। र दोस्रो, उहाँले जनताको बहुदलीय जनवाद चाहिँ लिएर चाहिँ साइनबोर्ड राख्नु भएको छ उहाँले। त्यसबाट त्यो जनताको बहुदलीय जनवाद भनेपछि वामदेवले हुरुक्कै गर्छ, त्यो त्यतातिरै जान्छ भनेर उहाँहरूले प्रचार गर्नुभएको छ।